के गरेको दाजुहरू, अलि अलि मिलेर हिँडौँ न है। यो दाजु कहाँबाट आउनुभएको हो? आधा उता आधा यता हुनुहुन्छ। जाऊँ न हो साथीहरू, जाम। के गरेको दाजुहरू, अलि अलि मिलेर हिँडौँ न है। त्यसरी अर्कैको साइडतिरबाट त नआइदियो हुन्थ्यो दोहोरो ट्राफिक चलिराखेको बेलामा। दाजुहरू कहाँसम्म हो? यो दाजु कहाँबाट आउनुभएको हो? आधा उता आधा यता हुनुहुन्छ। काठमाडौँको ट्राफिकमा गाडीहरू चाहिँ कस्तो हुन्छ भने, त्यो हामी स्कुल पढ्दाखेरि डस्टबिन हुन्थ्यो, डस्टबिनभित्र चाहिँ फोहोर एकदम थोरै हुन्थ्यो, डस्टबिन बाहिर डस्टबिनलाई छोएर राखेको फोहोरहरू चाहिँ टन्नै हुन्थ्यो क्या। अनि हामीलाई सरले के भन्नुहुन्थ्यो भने त्यो डस्टबिनभित्र फोहोर हाल्ने हो, डस्टबिनलाई छोएर फाल्दैमा रित पुग्दैन भन्नुहुन्थ्यो। त्यस्तै यहाँ ट्राफिक यो उहरू चाहिँ जस्तै यो लेन छ नि त, एक लेनमै हुनुपर्ने हो नि त ट्राफिक, अनि यो एक लेनमा छुने गरी अर्को एउटा बाइक आएर बस्दिन्छ होइन, अनि त्यो बाइकलाई छुने गरी अर्को बाइक यता साइड फेरि अर्को साइडमा आएर बस्दिन्छ, अनि फेरि अर्को प्यारलल भएर अर्को गाडी आएर बस्दिन्छ, अनि त्यो चाहिँ लेनभित्र भएको गाडीको प्यारलल चाहिँ बसिरहेको छु है भनेर त्यो छुने गरी रित पुगेको छ भन्ने हिसाबले बसिदिन्छन् गाडीहरू, अनि त्यसले त गाह्रो पर्छ।